यहाँ चाहिँ मजाले चिया कफी खाएर बस्ने, यहाँ टक्क लाएर चाहिँ यस्तो बच्चाको कस्तो माया लाग्यो कि त्यो बच्चाको त्यो कस्तो है हेर्दै लाग्यो। अनि
भाउजू सर्प त आउँदैन, ठेगान छैन हो। गर्मी चाहिँ यस्तो बेसी गर्मी।
ओरेर उसलाई दिनुपर्छ। तर म आज एकदमै खुसी छु एउटा बच्चाको होइन, बच्चा
यति ठुलो सकिन्छ होइन। हाम्रो चाहिँ घर यसरी रेडी हुँदैछ है। अनि यहाँ चाहिँ पूजा रुम है। हामी डाँडा काँडा हेर्दै है यस्तो रहेको छ है। अनि यहाँ पुरै गाईहरू छ साथीहरू। यहाँ
घर हजुरहरूलाई चाहिँ म बन्दै गर्दाखेरि पनि देखाएको होइन। अनि ल फल सिलिङको काम
कस्तो राम्रो छ है, के बाछी हो है यहाँ, कस्तो राम्रो।
हेलो एभ्रिवान, दर्शन नमस्ते अनि welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु र यो भिडियो स्टार्ट गरिरहेको छु। सो अवश्य पनि स्वीकार्नु होला भन्दै मेरो युट्युब फ्यामिलीलाई एकदमै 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 मिस you होइन। के भन्यो भन्ने केही उ नै गर्न सक्दिनँ साथीहरू है। हजुरहरू हुनुहुन्छ र मलाई पनि अलिकति हजुरहरूले मेरो भिडियो हेरेर होइन, म मेरो साथमा हुनुहुन्छ र नि मैले भिडियोहरू हालिरहेको हुन्छु, हेरिदिनुहुन्छ, साथ सपोर्ट दिइरहनुहुन्छ होइन। विशेष गरी धन्यवाद मनैदेखिबाट है। सो अनि आज पनि भ्लग स्टार्ट गरिहालेँ। अनि त्यसपछि अनि आज चाहिँ बिहान बिहानै अब भुराहरूलाई स्कुल छोड्ने ओर्ने यताउता गरेर गरिहालेँ। अनि स्कुल छोड्दा छोड्दै साथीहरू मेरो चाहिँ कस्तो के बच्चा त स्कुल छोड्न त होइन कि जे होस् त्यहाँ फोहोर फाल्न भनेर बाहिर गएको थिएँ होइन। कोही कोही त कस्तो हो नि है, स्कुलमा अब बच्चाहरू 2 वर्ष हुनु पाएको छैन स्कुल पठाउँछन् है। अनि स्कुल पठाउँछ, अब बच्चा के भन्ने, अब अलिकति नाजुक स्थिति अब जस्तो अब प्यारेन्ट्सहरूको होइन। अनि त्यो बच्चालाई यस्तो गर्मी छ, यस्तो गर्मी छ नि साथीहरू, काठमाडौँमा नि बेसी गर्मी छ होइन, 27-28 डिग्री पुगेको छ। अब तराईतिर त झन् 40-45 पुगिसक्यो होला यो टाइममा चाहिँ। अनि त्यसपछि त बच्चालाई त यत्रो बाक्लो सुरुवाल लाएर होइन, त्यही पनि जुत्ता लाएर त्यो कस्तो गुम्मो पारेर त्यस्तो गरेर अनि माथि चाहिँ टी सर्ट, माथि टी सर्ट लगाएर ओरेर त्यसरी पठाइदिएको रहेछ। अनि मेरो मन कस्तो कटक्क खायो कि। अनि म त अब फोहोर फाल्न भनेर गएको थिएँ नि त, अनि फोहोर फाल्न भनेर गएको थिएँ। अनि त्यसपछि त त्यहाँ त्यो बच्चालाई देखेर ऊ उतै पुगिसकेको पनि अनि यहाँ बसिरहेको रहेछ हाम्रै घरको अगाडिपट्टि, थकाइ मारेर बस्यो होला, अलिक उकालो उकालो बाटो छ, अनि अलिक माथि जाँदै रहेछ। अनि त्यसपछि त अनि मैले आउनु भनेर अनि उसको त्यो अङ्कल कि को रहेछ बच्चा पुऱ्याउन आएको, अनि उनीहरू नि अलिकति रक्सी सक्सी खाने त्यस्तै गजे अलिकति त्यस्तै त्यस्तै लाग्यो मलाई होइन। अनि बच्चा स्कुल छोड्न जाँदाखेरि अब मलाई बच्चाको कस्तो माया लाग्यो कि त्यो बच्चाको त्यो कस्तो है हेर्दै उ लाग्यो। अनि मैले भिडियो चाहिँ बनाइनँ साथीहरू है, जे कुरामा नि भिडियो अगाडि उ गरेर भन्दा नि आफ्नो मन हो क्या। अनि मलाई चाहिँ खुसी यो लाग्यो कि होइन, मेरो बच्चाको चाहिँ नयाँ नयाँ लुगा जुत्तादेखिबाट लिएर होइन, चप्पलहरू, फिस चप्पलहरू भन्छ नि अब गर्मी महिनामा लाउने हो, त्यस्तो चप्पलहरू लाउँदै नलाइकन सानो भएको थियो क्या। अनि त्यसपछि त अनि लुगाहरू पनि घरमै बस्दा लाउने लुगा पनि लाउँदै नलाइकन जस्तो के, धेरैचोटि नै नलाइकन नै होइन त्यस्तो थियो। अनि मैले कुल कुल लुगाहरू चाहिँ एउटा दुइटा चाहिँ यसो लाएर ओरेर उ गरेर पठाइदिएँ। अनि अरू बाँकी लुगा चाहिँ म खोजेर राखिदिन्छु, किनभने मैले पनि बच्चाको सानो कपडा भयो भनेर, कपडा सानो भयो भनेर मैले सबै थन्क्याएर राखेको छु क्या। अनि त्यो सबै कपडाहरू निकालेर ओरेर उसलाई दिनुपर्छ। तर म आज एकदमै खुसी छु एउटा बच्चाको होइन, बच्चा चाहिँ बिचरा डाइपर लाएर पठाइदिएको छ, सानै छ, 2 वर्षको भयो हुँदैछ अरे है। त्यत्रो बच्चालाई स्कुल पठाउने होइन, बाबुआमा पनि अब हुन त काम विशेषले नै होला, अब घरमा काम गर्न जानुपर्छ भनेर स्कुलमा यसो अलि दिन अलि घन्टाको लागि भनेर पठाएको होला होइन। त्यो बच्चाको बिचरा है कस्तो दुःख लाग्यो क्या मलाई त। हुन त त्यस्तो कति मैले पहिला पहिला नि कति अहिले पनि मैले कति बच्चाको सानो कपडा भएको यताउता कपडाहरू मैले कति अनाथ त्यस्तै बच्चाहरूलाई भनेर, अनाथ त नभनौँ जे होस् बाबुआमा भएर पनि होइन, अलि अलि नाजुक स्थिति भएको त्यस्तो बच्चाहरूलाई मैले कपडाहरू पठाइदिइरहेको हुन्छु, कपडा जुत्ता यताउताहरू। अस्ति पनि मैले एक झोला पठाइदिएँ है। अनि त्यहाँ माथि दिदी हुनुहुन्छ, अनि दिदीकोतिर वरिपरि छ भनेर पठाइदिएको थिएँ। अनि आज त मैले स्वयं यहाँनिर फोहोर फाल्न जाँदाखेरि होइन, बाहिर फोहोर राख्छु भन्ने जाँदाखेरि त त्यहाँ बच्चाको देखेँ है, कस्तो मनै भारी भयो। अनि मैले दिएर पठाएँ। अनि मलाई आज खुसी लागिरहेछ कि, किनभने त्यो बच्चाको अलिकति भने नि त्यो लुगा लगाइसकेपछि उसलाई कति फ्रेस कति आनन्द भयो होला क्या। त्यस्तो बाक्लो लुगा, च्यातिएको बाक्लो लुगा लगाएर पठाइदिएको छ साथीहरू होइन, यस्तो गर्मीमा। सो यस्तै नै थियो होइन।
अनि भिडियो चाहिँ के कस्तो हुन्छ, अब मैले मेरो मनको कुरा होइन, मैले मेरो युट्युब फ्यामिलीलाई सेयर गरेको साथीहरू होइन, यसलाई अन्यथा नलिनु होला। अनि त्यसपछि अब म चाहिँ खानासाना खाइसकेँ, बच्चाहरूलाई स्कुल छोडिसकेर गरेर अब चाहिँ म चाहिँ मम्मीकोमा जान्छु। मम्मीकोमा गएर अब के के हुन्छ कसो हुन्छ, घर बन्दैछ नि त, अनि घर बन्दैछ, घरमा यताउता। अनि खासै म गइरहनु पर्ने जरुरी त छैन, सबै बुढाले नै गइरहनु भएको हुन्छ। अनि अब त्यही पनि यसो मम्मीलाई भेटघाट यताउता गरेर गर्नलाई भनेर चाहिँ जाने। स्टे ट्युन। अनि एकदमै हजुरहरूलाई मिठो मिठो सम्झना है, ढिला ढिला भिडियो आयो भने हेरिदिनु होला। Keep watching.
मेरो बोटो यहाँ झन् यति छ र त्यो टिपिस नि।
कलिलो कलिलो छ भाउजू, यो नि टिपौँ
अब फ्याल्ने बेर म खुर्सानी रोप्छु कि नानी यहाँ।
हो र?
त्यो करेला त्यति भयो।
आमा कस्तो मजाको टन्नै रहेछ जस्तो छ हो भाउजू। टन्नै त के हुनु र, यो चाहिँ भाउजूको मेहनत। मलाई त डर लाग्छ हो सर्पहरू होला भनेर। भाउजू सर्प त आउँदैन, ठेगान छैन हो।
आउँदैन
गर्मी चाहिँ यस्तो बेसी गर्मी छ।
सर्प आएको देख्छ।
ल
हजुरले त्यो छेउछेउको मात्रै टिप्छ नि, म भित्र पस्छु।
ल म चाहिँ यहाँ भाउजूकोमा आएँ। भाउजूकोमा चाहिँ यहाँ तरकारीहरू कस्तो घाम के, अझै यहाँ त भाउजूकोमा शीतलै छ, घाम छ बेसी, गर्मी छ यस्तो। अनि यहाँ मजाले भाउजूले यहाँ तरकारीहरू रोपिरहनु भएको छ है। तरकारीमा चाहिँ सिमी मजाले मजाले भन्नाले जे होस् फल्या छ है। ओ त्यो त भित्रभित्र पनि छ, ए भित्रभित्र पनि छ, कुनै कुनै चाहिँ छिपिसकेछ हौ भाउजू
कति भइसक्यो म टिपेको।
है। मम्मीको लागि, मम्मीलाई माया गरेर बुहारीले सासूलाई यहाँ तरकारी टिपेर लिएर जाँदै हुनुहुन्छ, आफ्नो मेहनतले रोपेको होइन तरकारी। अनि सानीलाई लगिदिनु पर्यो भनेर भनेर यहाँ टिपाउँ न भनेर भन्नुहुन्छ क्या। अनि फल्या छ अलिअलि जे होस्। ए
त्यो हजुरको टाउको माथि हेर्छु कता कता टाउको माथि नि कता कता
के अरे भाउजू, टाउकोमाथि नि ठिक छ, यस्तो मजाले फलिरहेको रहेछ। ल मिठो हुन्छ क्या आफ्नो बारीमा आफैले रोपेको होइन, टिपेर खाँदाखेरि कस्तो आनन्द सुकुन हुन्छ।
त्यति फल्ने हो।
ए यतातिर पनि छ भाइ। अनि खाँदै खानु भएको छैन क्या भाउजू?
अस्ति मम्मीले ल्याइदिएछु एक झोला।
आमा अनि के खानु पर्यो त है?
अनि
ए यहाँ हेर्नु साथीहरू, त्यतिर पनि फलिरहेछ।
टिपिसक्थेँ मैले, मम्मीले पठाइदिएछ अरे। मम्मीले तरकारी पठाइदिनु केटाहरूलाई बेरी भसी लिएर तरकारी गर्ने।
ल ल हाम्रो भाउजू चाहिँ यहाँनिर टिप्दै हुनुहुन्छ है। अनि सासूलाई भेट्न जाने भन्ने सकेपछि तरकारी कोसेली लिएर जाँदै हुनुहुन्छ भाउजूले चाहिँ। ओहो यो त मल है भाउजू, कति मल हुन्छ नि यो त।
यही मल हालिदिन्छु नि
ए है यसरी कुहिएको कुहिने चिजहरू यसरी मल हालेपछि है मजाको हुन्छ नि। ठाउँ भए त के के हुन्छ हुन्छ नि, काठमाडौँ ठाउँमा ठाउँ पाउनै गाह्रो छ, पायो भने पनि दिँदैनन् होइन त भाउजू, पायो भने पनि दिँदैनन्। यस्तै छ है।
त्यो चाहिँ धेरै फल्दैन क्या।
फालिन भन्नु न, यस्तो राम्रो फलिरहेछ अनि बेकारमा किन उयो गर्नु, अझै फल्छ नि। ए यस्तो मजाको छ। एकैछिनमा टिपिसक्नु भयो, यति यति टिपिसक्नु भयो ल है। यहाँ हेर्नु न यति भइसक्यो। ए भाउजू यत्रो त पर्दैन हो, आमा मम्मीलाई त के बढी भइहाल्छ नि। अझै टिप्दै हुनुहुन्छ त्यहाँ भाउजूको करेसा बारी। आयो यो चाहिँ के अरे भाउजू, एभोकाडो भन्नु भएन कि के हो है? एभोकाडो जस्तो लागिरहेको छ मलाई चाहिँ। ओ मेवा उ त्यहाँ भाउजू मेवा फलिरहेको रहेछ, कसको हाम्रो होइन? अब त्यो त कुहिन्छ नि फेरि, झार के अरे खाइहाल्नु।
सकिँदैन कि धान
अँ पाकिसकेको छ क्या, खाँदा हुन्छ। यो घन्टी फुल पनि कस्तो राम्रो हिबिस्कस। भाउजू यसको बिरुवा छैन उयो फुलको
कसको हाँगा सार्ने हो नि।
हो? यसको यो हाँगा सर्नलाई नि गाह्रै हुन्छ त नि अनि है।
सर्छ अहिले अब जरा
अलिक जरा छ त मेरो त लाउरे के अरे ऊ फुल मऱ्यो फेरि पारिजात भएन। माटै शुद्ध उखेलेर लानुपर्छ जस्तो छ भाउजू, त्यो त माटै शुद्ध घप्पै निकालेर लग्यो भने मात्र हो। पारिजात कति सार्न खोजेको भाउजूकोबाट लगेर
ए झोला ल्याइछु त साँच्ची सानीको ल्याइदियो भने
के ए अहिले नै हो र? मजाको यो चाहिँ सर्छ जस्तो छ, हाँगा अलिकति मजाले आइसकेको रहेछ कि।
मैले जोगाई जोगाई मकै त गोड्नु मेरो कति काम छ भोलि।
मेरो चाहिँ मर्यो मर्यो साथीहरू, मेरो चाहिँ कतिचोटि लगिसक्यो है, मरे मरे हुने भयो।
एकछिन फुर्सद छैन मेरो, अब भोलि मकै गोड्नु।
यो कुन कलरको हो भाउजू यो नि?
कुन त्यो ओरेन्ज कलरको मैले अस्ति भाँचेर सारेँ नि त, ओरेन्ज कलर हालेँ यतैबाट ल्या।
ए यो त यही कलर हो क्या? ए ठिकै छ। यस्तो माटोमा सरिहाल्छ क्या,
यतै नि अब यो सब लगाइदिन्छु भाँचेर यति पुरै
लटे लटे पनि
सबै चिप्ला लगाइदिनु लटेर सागै पर्दैन।
हो। ल अब चाहिँ जाउँ होला होइन, यसो जानु मन लाग्छ है। लसुन पनि छ यहाँ भाउजूले। यहीँको हो र भाउजू यो होइन नि?
मैले मम्मी पठाइदिन्छ यहाँ हुँदै हुँदैन क्या, साग मात्रै हुन्छ, गाँठै फल्दैन।
ठुलो मम्मीले पठाइदिनु भयो होला। ठुलो मम्मीकोमा पनि जानुपर्ने।
एक दिन
ल हाम्रो तरकारी बारी अब हो त्यो माटै शुद्ध भयो भने।
घाम लाग्ने हुन्छ, यस्तो मजाले हान्नु आयो नि।
ल मैले चप्पल त दुइटै यो।
के हुन्छ त्यो लाएर
मुन्टा फर्सीको मुन्टा कति यत्रो डल्लो।
सो गाइज हामी चाहिँ यहाँ माइतीमा, माइती भन्नाले नै मम्मीकोमा होइन, अनि घर बनाउने ठाउँमा आयौँ है साथीहरू। घरहरू हेऱ्यौँ ओऱ्यौँ, कलर हुँदैछ होइन, अझै कामहरू बाँकी छ। अनि यस्तै छ साथीहरू। अनि हामी चाहिँ माथिको कौसीमा आएर ठ्याक्क लाएर है कामहरू भइरहेछ यसो यताउता।
यो भोलि जाउँ। अब यसमा ढकनी ल्याउनु भनेर अर्डर दिनुभएको
यहाँ ढकन ल्याउनुपर्छ, भित्रबाट केही छिर्देला के होला।
यहाँ त चाहिन्छ नि सानी,
पानी पनि अहिले पानी डाइरेक्ट पास हुन्छ यहाँनिर त, केही न केही अब पानी बाछिट्टाहरू हुन्छ।
सबै नै मोटो मोटै हाले कि सामानहरू खोइ
हेट
जाम हुन्छ नि सानी, नहाले त यसो भित्र उ भइदिन्छ, त्यो जाँदा पनि के थप्प बसिदिन्छ।
भाउजू, ल भाउजूलाई हेलो भाउजू हेलो भनिदिनु त।
अब हेलो, मेरो मुख कस्तो भयो होला हेलो।
केही हुँदैन। ल मम्मी पनि हेलो नमस्ते गर्नु।
केही हुँदैन। हेलो नमस्ते।
मम्मीलाई धेरै पछि भ्लगमा भिडियोमा होइन, मम्मीलाई र भाउजूलाई चाहिँ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ मजाले चिया कफी खाएर बस्ने, यहाँ टक्क लाएर चाहिँ यस्तो छ है नि। अनि डाँडा काँडा हेर्दै अझ शीतल हुनुपर्छ है साथीहरू, यस्तो मजा लाग्ने ठाउँ छ यहाँनिर चाहिँ। थानकोट चन्द्रागिरी डाँडा केबल कार त्यही होइन। अब यहाँबाट खासै देख्दैन होला।
अहिले त देखिँदैन, बिहान पो देखिन्छ त।
अहिले त पुरै जारी भरे क्या।
त्यो
ल साथीहरू टक्क लाएर है यस्तो मजाको देखिन्छ होइन।
अस्ति नै गएको
यहीँ 15 महिना हुँदा गएको
ए है यतापट्टि नि घर बन्दैछ साथीहरू होइन, हाम्रो छिमेकीको घर पनि है।
गाडी लिएर आएर त्यो बेलामा
अनि हामी पनि
ल जाउँ तल अब।
आनन्द उज्यालो घर कलरहरू गरिसकेपछि अलिकति उ गरिसकेपछि त झन् दामी देखिहाल्छ है।
बनाइदिएर साह्रै दुःख दिन्छ कि सानी।
यहाँ हेर्नु साथीहरू, यहाँनिर हाम्रो यहाँ टडेल पनि छ होइन। यहाँ टडेलमा चाहिँ मजाले तरकारीहरू
ऊ हटिरहेको छ नि।
मजाले यहीँ किनेर खान पाइन्छ है। मम्मीलाई आनन्द छ,
मलाई त धेरै आनन्द।
मम्मीलाई मात्र होइन, हामी पनि यहाँनिर आएको बेलामा तरकारीहरू किनेर ओरेर आएको बेलामा मौका चाहिँ पर्छ हामीलाई पनि। ल साथीहरू हाम्रो चाहिँ घर यसरी रेडी हुँदैछ है। अनि यहाँ चाहिँ पूजा रुम है, यहाँ पूजा रुम छ। अब यहाँ खासै देख्दैन होइन। अनि यहाँ फल सेलिङको काम भइरहेछ है, यहाँ पुरै फल सेलिङ काम भइरहेछ, यस्तै नै छ। फेरि लाएको चिज है फेरि खोल्नु पर्ने भयो यहाँनिर चाहिँ होइन। यहाँ अझै हाम्रो यहाँ फल सेलिङको कामहरू भइरहेछ कि बाहिरतिर फल सेलिङ गर्नुपर्ने भइरहेछ यो बाहिर यस्तो यस्तो ठाउँमा होइन। अनि यस्तो यस्तो ठाउँमा गर्नलाई चाहिँ अब बाहिरबाट नमिल्ने, अनि यहाँबाट अब अलिकति उ हुन्छ नि त, अनि यहाँबाट गर्नुपर्ने भएर चाहिँ है। ल यस्तो छ।
बिहान ज्वाइँले
अझ यो त फिक्स गराइदिएको, के अरे फिक्स भन्दा नि एउटा जाली उ गरेर गर दिँदैन दिँदैन पैसा दिँदैन। अनि
यस्तोबाट सबै आइरहेछ बगेछ यस्तो तारको मुनि के यो
ल है साथीहरू यहाँनिर चाहिँ काम पुरा भइरहेछ है।
ल सब
ल सबै जान्छ, क्लिन हुन्छ, क्लिन होइन। त्यो कानमा एयरपोर्ट्स लगाएर चाहिँ नबस्नु, एकपट्टि चाहिँ निकाल्नु अलिकति है, हामीले बोलाएको नि नसुनेर है, यहीँको यही मान्छे नसुनेर।
होइन भाइ त कुरा गर्दै काम गर्दै गर्नु।
अनि अब हाम्रो यहाँनिर नै काम कुराहरू भइरहेछ साथीहरू है। मेरो माइती घर हजुरहरूलाई चाहिँ म बन्दै गर्दाखेरि पनि देखाएको होइन। अनि ल फल सेलिङको कामहरू पनि भइरहेछ यहाँ होइन। यी सट्ट लाएर लाइटिङहरू गरेर ओरेर टक्क है यस्तो छ।
होइन। अनि यहाँ चाहिँ फिक्स छ झ्याल, अनि माथि चाहिँ फिक्स गर्न नलगाएको साथीहरू होइन। अब पहिल्यै गर्नुपर्ने रहेछ, अहिले भनियो है, हावा पासै भएन कि अलिकति, त्यही भएर चाहिँ अब चाहिँ घर यस्तो छ है साथीहरू। ल सो गाइज, म चाहिँ घर गएर पनि यहाँ कहाँ आएर भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ म चाहिँ यहाँ चाहिँ एकदमै गोठहरू होइन, गोठ गाई गोठहरूको यस्तोमा आएर बनाइरहेको छु भिडियो चाहिँ। अनि किन भन्दाखेरि चाहिँ मलाई चाहिँ यहाँनिर चाहिँ लोकल के भन्छ अरे सागहरू यहाँ पहिला पहिला पनि म लिन आइरहेको थिएँ होइन। अनि अहिले पनि अब अन्ततिर नि खान त खाइरहेको छ, तर पनि यहाँनिरको चाहिँ अलिकति लोकल हुन्छ भनेर गरेर चाहिँ। गाभा त 50को भयो हुन्छ अङ्कल। अनि यहाँ चाहिँ पुरै तरकारी लगाइरहनु भएको हुन्छ क्या, यहाँ चाहिँ पहिल्यैदेखिबाट क्या हामीले खाइरहेको नै हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिरबाट चाहिँ अब पानी पनि परिरहेको छ साथीहरू, पानी आउँदा आउँदै आउँछु भनेर भन्दा भन्दै घाम पानी घाम पानी भइरहेछ, इन्द्रेणी लागिरहेछ है। अनि म चाहिँ यहाँनिर चाहिँ तरकारीहरू लिन मुन्टा लट्टे अनि त्यो गाभाहरू यताउताहरू लिन लागिरहेको छु। अनि यहाँ चाहिँ गोठको माहौल हेर्न सक्नुहुन्छ साथीहरू होइन। ल हेर्नु यहाँ गोबरहरू होइन, यी गाई गोठ यस्तो छ है, यस्तो रहेको छ है। अनि यहाँ पुरै गाईहरू छ साथीहरू, यहाँ यी गाई दुधहरू जे गर्दाखेरि हुन्छ। अनि यहाँ चाहिँ हाम्रो सानो बाछा हो कि बाछी हो है, यहाँ कस्तो राम्रो मैनी अमैनी अमा अमा डरायो डरायो, भर्खर भर्खर ऊ भएको रहेछ जस्तो लाग्यो है, भर्खर जन्मिया जस्तो छ है। अनि यहाँ चाहिँ गाईको मलहरू पनि अलिकति सुक्खा सुक्खा मलहरू लिएर जानु पर्ला जस्तो छ साथीहरू, फुलहरूमा राख्नलाई क्या, फुलहरूमा कस्तो क्या चाहिरहेछ। हुन त मल हालिरहेको हुन्छु, तर यो मलहरू चाहिँ अलिक थोरै थोरै गरेर यसरी हाल्नुपर्ने हुन्छ। सो अनि अङ्कल हो यहाँनिर पुरै तरकारी बारीमा होइन लागि परी गरिरहनु भएको छ, मलाई तरकारीहरू टिपिदिरहनु भएको छ। यहाँनिर चाहिँ किनेर लान मिल्छ, तर अर्घ्यानिक के साथीहरू, त्यही भएर चाहिँ होइन। ए हेर्नु होला है, ए भाल के अरे पोथी जस्तो छ लोकल यस्तो छ है। यो चाहिँ मलको खाद छ है यहाँ चाहिँ पुरै। सो अनि मम्मीकोबाट आएँ, अनि हजुरहरूलाई पनि मम्मीकोतिर गएर यसो घरहरू कतिको बनिरहेछ भन्ने कुरा। अब स्ट्रक्चर बन्नलाई त बाहिर सल्लाह बन्नलाई धेरै टाइम लाग्दैन, भित्रको फेन्सिङ गर्न एकदम टाइम लाग्दो रहेछ क्या। अनि त्यही भएर चाहिँ अब भित्रको फेन्सिङ गरेर ओरेर अनि के कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई देखाउने कोसिस गर्छु है। अनि भाउजू र म गएको थियौँ, अनि यताउताको देखाइहालेँ साथीहरू। सो यहाँ चाहिँ पुरै त्यो अर्घ्यानिक किन भनेको भनेदेखि होइन, पुरै यो मलहरूले हेर्नु न, यो मलहरूको त्यहाँ राखेर अनि त्यसरी रोपेको भएर होला स्वादिलो पनि हुने क्या। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँनिर नै यसपालि चाहिँ यो लट चाहिँ होइन, यो टाइममा चाहिँ अहिले फर्स्ट आएको, नत्र पहिला पहिला पनि आएर हामीले यहाँनिरबाट मैले भिडियोहरूमा नि हालिरहेको हुन्थेँ नि त। अनि यहाँनिरबाट लगेर तरकारीहरू गरेर गरेर गर्थेँ। अनि यसपालिकोमा चाहिँ फर्स्ट टाइम आएको साथीहरू, किनभनेदेखि अब अन्ततिर पनि पाइरहेछ खाइरहेछ भन्ने हुन्छ, तर यहाँको मिस भइरहेको थियो क्या। अनि मलाई चाहिँ आज चाहिँ ए यहाँनिरबाट लिएर जान्छु, यहाँ भन्ने जे भए पनि प्योर आँखाले देखेर होइन, अर्घ्यानिक यस्तो टिपेर दिनुहुन्छ नि त, अनि खुसी लाग्छ क्या यस्तो भइसकेपछि चाहिँ। अनि यो अरू ढल सलले यताउताले के के पानी हालेर त्यसरी बनाएको भन्ने, मतलब उब्जाएको भन्ने हुनुहुन्छ नि त, अरू अरूतिर कस्तो कस्तो लाग्छ क्या। अनि यहाँनिर चाहिँ अब यस्तो मलहरूले होइन, अनि यहाँ पुरा उहाँहरू बाहुनहरू नै हुनुहुन्छ, बाहुन भनेर फेरि त्यसो बाहुनले मात्र चोखो गर्छ भन्ने चाहिँ होइन। अनि यहाँ हेर्नु न अब गाईबस्तु यहीँनिर छ, प्रुफै देखिन्छ है। सो त्यही भएर चाहिँ म अहिले चाहिँ यहीँबाट चाहिँ आज लगेर खाइदिउँ न त भनेर ओरेर अनि अङ्कललाई भनेर ओरेर गर्दैछौँ होइन। अब टिप्दै हुनुहुन्छ अङ्कलले। म त त्यस्तो ठाउँमा जान सक्दिनँ साथीहरू, एकदमै हिलो छ, पानी परिरहेको छ है। म त रेनकोटै ओढेर आएँ आउँदा आउँदै पनि है। ए सो हाम्रो यहाँको नजारा हेर्नुहोला साथीहरू है, देखिन्छ काठमाडौँमा पनि यत्तिको होइन। यो काठमाडौँबाट धेरै भित्र पनि होइन कि साथीहरू, काठमाडौँबाट नजिकै कलङ्की, त्यहाँनिर कलङ्की चोक भयो, कलङ्की चोकबाट यहाँ 2 मिनटको बाटो, 5 मिनट हिँडेर 5 मिनट लाग्छ होला क्या।
त्यस्तोमा पनि यहाँ यस्तो रहेछ क्या। यहाँ पहिल्यैदेखिबाटै गरिरहनुहुन्थ्यो, अनि पहिला अर्को एउटा अङ्कलहरूले गर्नुहुन्थ्यो, पछि उहाँहरूले छोड्नु भएछ, उहाँहरूले गर्नुभयो थुप्रै वर्ष भइसक्यो, थुप्रै वर्ष भइसक्यो। सो
यत्रो सानो छ।
कस्तो सानो नि बच्चाको कहाँ छ?
ऊ त्यहाँनिर चारवटा छ यत्रो।
भर्खर बच्चा पा जस्तो छ त्यसो भए त।
हिँड्छु त त्यो आउँछ चारवटा।
यहाँ फेरि बिरालोको अब एकचोटि बिरालो ल्याइसकेपछि त्यो बिरालो जतिखेर नि लौ, बिरालो जतिखेर पनि यतै हुन्छ।
चुप लागिसक्यो अहिले त्यो यो यसको यत्रो सानो कस्तो राम्रो।
यस्तो छ साथीहरू है। त्यो त्यसैको माउ होला जस्तो छ है, ऊ बसिरहेको छ, हेर नि त्यहाँ।
म पनि आएको छु।
आमा कति कस्तो ठाउँमा ल्याएर राखेको रहेछ नि, आँखा टुलुङ टुलुङ हेरिरहेछ।
अघिदेखिबाट त्यही जिस्काइरहेको कि मैले।
ओ त्यहाँनिर छ साथीहरू, त्यहाँ किन ल्याउने?
लिएर
त्यहाँ एउटा हो र कतिवटा छ।
एउटा गएर टुपुक्क लिएर आउँछु कि,
कस्तो राम्रो पहिलाको सेतो बिरालो त यहाँ ऊ भयो। अब ऊ
एउटा गएको टुपुक्क लिएर आउँछु कि, एउटा गएर लिएर आउँछु कि।
चुप्प लाएर बस है। त्यो बिरालो ल्याउनु थालिसकेपछि फेरि अरे
के हो त नि,
बढी भएको त म त गएँ, हिँड हिँड साना। अहिले जाने होइन, त्यो खाली खुट्टा लिएर यहाँ खाली खुट्टाले आएको त बिरालो भन्दा नि यहाँ काचाक कुचुक हुन्छ ओर्छ। ऊ उहाँ बिचरा चुम्रेर बसिरहेको छ त्यहाँ।
डराउनु पर्दैन, मैले केयर गर्छु नि।
उहाँनिर छ साथीहरू, त्यहाँनिर छ, त्यहाँनिर छ। अब क्यामेराले त्यति भर पाएको छ कि छैन थाहा छैन, तर ल आऊ साना आऊ, आऊ हामी त जाने, अब हामीलाई चाहिएन, किनभने बिरालो कुकुरहरूलाई कि राम्रोसँग पाल्नु पऱ्यो होइन, सकिँदैन क्या साथीहरू लिएर आइसकेपछि होइन हुन्छ नि त। त त्यही खुट्टाले आइज है। सो गाइज म चाहिँ आज तरकारी सागै साग खाने परेमा परेँ होइन। अनि सागहरू पनि छ, अनि त्यहाँनिर चाहिँ अब गाई छ नि त, अनि गाईको चाहिँ प्योर दुधको होइन दुध लिएर आइरहेको छु। दुधा दुधै तातै छ हौ, तातै छ। यो चाहिँ प्योर गाईको दुध, मतलब प्योर गाईको त होइन, जर्सी गाई, तर पानी नहालेको दुध साथीहरू होइन। अब खानु पऱ्यो नि त, किनभनेदेखि अब त्यहाँ गइसकेपछि है। अनि सागसब्जी नि टन्नै लिएर आएँ साथीहरू मैले चाहिँ होइन। मलाई चाहिँ अब आइरनको कमी पनि छ होइन। पहिला पहिला त आफ्नै बारीमा आफैले यहीँनिर नै वरिपरि रोपेर ओरेर यसो खाइएको थियो। यसपालि चाहिँ अब सबै कुरा आफूले भने जस्तो हुँदैन साथीहरू। सो गाभा है यस्तो छ होइन, गाभा, यो गाभा चाहिँ आज बनाउँछु भन्ने सोचिरहेको छु। अनि मुन्टा पनि त्यहाँनिर चाहिँ अब काटेरै दिइरहनु भएको थियो नि त। सो मुन्टा पनि छ, लट्टे पनि लिएर आएको छु साथीहरू होइन। अनि ए मुन्टा कस्तो राम्रो छ है, मुन्टा पनि छ। अब यो सबै मुन्टा पनि छ। अब यो सबै केलाएर राख्नु पनि हुन्छ, नत्र भएदेखि चाहिँ फ्रिजमा राख्दाखेरि पनि अब ओइलिन्छ, अलिक केलाउन सकिँदैन होइन। अनि टक्क लाएर मुन्टा चाहिँ खानु पनि हुन्छ साथीहरू है। अनि मैले चाहिँ अब दुध पनि लिएर आएँ होइन त्यहाँनिरबाट। सो यस्तै नै छ है साथीहरू। हेर्न एउटा बिरालो देखिसकेपछि यस्तो छ, कुकुर बिरालो मन त पर्छ नि, तर स्याहार सुसार गर्न अर्का घरमा होइन हुँदैन नि त, फोहोर गरिदिन्छ, यताउता गरिदिन्छ।
बाहिर लगाएर चाहिन्छ मैले त्यहाँ उनी ल्याउँछ चाकलाई नआउने भेट्यो भने उहाँ गएर बिरालो कसो तानेको थियो।
मैले अघि नै भनेको क्या, अघि नै भनेको मान्छेले तरकारी रोपिरहेछ,
धेरै ल्याउने गऱ्यो भने बिरालो
के भन्नु खोजे
बाहिर लगेर राख्छु। यो के दिदी भएर नि यिनीहरू भित्र हाल्ने
कराइरहेछ बुढाले। अब किनभनेदेखि अब यस्तो नि त, अब जनावरहरू पाल्ने एक त अर्का घरमा ठाउँ छैन, अनि अर्को कुरा पाल्यो भने नि कोहीलाई मन पर्दैन होइन।
मन पर्दैन, बाहिर लगेर राख्छु फेरि।
अनि यिनीहरू चलाउनु गइरहेछ। अब त्यो कुकुर फेरि गिजर के अरे कुकुर बिरालोहरूलाई मेन त बिरालोलाई जति गिजलेर अलिकति उ गरेर गऱ्यो समाउनु गयो उति, अनि त्यो पछ्याउँदो रहेछ कि। अनि पछ्याइसकेपछि न्याइ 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 गर्दै यहाँनिर ढोकामा आएर, अस्ति नै पनि एउटा बिरालो त्यस्तै त्यस्तै गरेर ढोकामा आएर कोतारेर आमामा ली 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 भनेर कस्तो गरे कि अब जनावर हो होइन। अब त्यहाँनिर सबै बच्चाहरूलाई थुपारेर राखेको छ। अनि माउ चाहिँ खानेकुराहरू हेर्न गयो होला।
सायद है। त्यो बिरालोले मासुहरू पनि खान्छ होइन, हड्डीहरू लगाएर दिनु पर्ला जस्तो छ। साने, ए साने, आमा आमा, मुसुक मुस्कान सानो। हेलो, नमस्ते, welcome back to my channel. खोइ त भन,
नमस्ते, welcome to
त्यसरी भनेर हुँदैन, त्यसरी भनेर हुँदैन, भन त
नमस्ते, welcome.
राम्रोसँग।
नमस्ते, welcome back to my channel Kalpana Work. आज म मलाई
लाइक सब्सक्राइब गरिदिन्छु हस् भन त, खै त अनि भनेको
लाइक सब्सक्राइब दिनुहोस्,
गरिदिन्छु हस्, यता हेरेर भन्नु पऱ्यो नि, भन त।
गरिदिनुहोस्, Like comment, like subscribe गरिदिनुहोस्।
like subscribe गरिदिन्छु हस्,
अब म आफै हुन्छु। Like comment, like comment,
subscribe,
like subscribe दिनुहोस्।
उसले कमेन्ट पनि भन्नु लाग्यो कि।
ए कमेन्ट पनि गरिदिन्छु भनेको हो।
कमेन्ट।
ल, अनि बुढा चाहिँ बिरामी भएर बसेको छ साथीहरू है, ऊ सिकिस्तै छ, रिसाएर बसेर धुन्चक रहेछ होइन। अलिकति खानपानको अलिकति टाइम टेबल मिलेन जस्तो छ, अलिकति फुड पोइजनिङ भए जस्तो छ है साथीहरू। अनि हिजोदेखिबाट गाह्रो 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 भएर आज त ठिक छ होइन, ठिक छ
बाबा बाबा।
भयो।
भयो ल।
ल जाङजुङ गरेँ है। सो अनि यस्तै नै थियो आजको भिडियो। के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। अब हामी एकछिन माम खाएर ओरेर, मामसाम खाएर ओरेर यताउता गरेर अनि वाक जाने है, हुन्छ?
म माम नखाने।
नखाने पुग्यो ल, अनि ममा चाहिँ खान्छु ल। सो अनि भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै do not forget like, comment, share and subscribe. आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ, नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all, good evening. अहिले चाहिँ गुड इभिनिङ नै भइरहेछ।
Good evening.
Good night, bye bye.